एसयुएमआई एलुम्नाई एसोसिएसनको 32औं स्थापना दिवस आज विद्यालयको प्राङ्गणमा पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने पूर्व विधायक गौलन लेप्चा, एसोसिएसनका अनरेरी सदस्य तथा रकबेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधान, एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, वर्तमान प्राचार्य पाल्देन लेप्चा लगायत एसोसिएसनका सदस्यहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा द्रोणाचार्य पुरस्कार प्राप्त गरेका प्राचार्य पाल्देन लेप्चा, डाक्टर स्वराज थापा, विजय प्रधान, हरि दाहाल, गगन निरौला आदिलाई सम्मान जनाएको थियो भने सांगीतिक क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने गायक थुप्तेन भुटिया, संगीतकार सचिन सिंह, संगीतकार कमल उपासकलाई विशेष सम्वर्धना जनाएको थियो। कार्यक्रम पश्चात एसोसिएसनको पक्षमा सुनिल भूषाल अनि अर्जुन गुरुङले एसोसिएसनले आगामी दिनहरूमा अझ धेर कार्यहरू गर्ने योजना बनाएको जानकारी दिएका छन्।
यसमा हाम्रो फाउन्डेसन स्थापना दिवसको उपलक्ष्यमा हाम्रा एलुमनाई एसोसिएसनको दुई चारवटा प्रोग्रामहरूमा चाहिँ अझ अलिकति तपाईँहरूप्रति उजागर गर्न चाहन्छु। के भने सिन्स हामीले हाम्रो स्थापना कालदेखि नै धेरै सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ। अनि जुन किसिमले हामीले मेरिट एवार्ड सुरु गऱ्यौँ, त्यसले हाम्रो यो पहाडका विद्यार्थीहरूलाई धेरै नै प्रोत्साहन मिल्यो र उनीहरूलाई अहिले पनि ती यो मेरिट एवार्डको उसमा अहिले कति धेरैले अझै पनि कुरा गर्ने सुन्छौँ हामी। यसले चाहिँ हाम्रो पहाडका विद्यार्थीहरूलाई चाहिँ धेरै प्रोत्साहन चाहिँ दिएको रहेछ र अहिले पनि उहाँहरूले यस्तो प्रोग्रामहरू फेरि फेरि गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ पनि छ। अनि अहिले हालमा फेरि हामी के गर्दैछौँ भने, जस्तो हामीले स्कुलको साथसँग कदममा कदम मिलाएर हामीले उहाँ निम्बोङ, अनुज निम्बोङमा जो एसयुएमआई हामीले सुरु गऱ्यौँ, त्यो पनि अहिले एकदमै राम्रो क्लास उसम्म अप टु फाइनल, यो माध्यमिक फाइनलसम्म पनि हामीले त्यो गर्दैछौँ, चालु छ। र त्यहाँ यस्तो खालको देख्यौँ, एकदमै निम्न तब्काका विद्यार्थीहरू जो पढ्नुमा एकदमै राम्रो छ, उनीहरू चाहिँ अब फर्दर कतिवटा आर्थिक समस्याले कतिजना असक्षम छन् फर्दर उहाँहरूको एजुकेसनलाई अगाडि बढाउनु। त्यसको निम्ति पनि हामीले एलुमनाइले चाहिँ अहिले चाहिँ केही कुरो गर्ने सोचले उनीहरूलाई फिनेन्सियल हेल्प र उनीहरूको फर्दर फ्युचर केरियरलाई चाहिँ के गर्ने चाहिँ हामीले अठोट लिएका छौँ र यस सालदेखि हामीले सुरु पनि गर्दैछौँ। बिता सालहरूमा पनि हामीले आफ्नो निजी तौरमा चाहिँ धेरैलाई हेल्प गरिसकेका छौँ त्यो हाम्रो छात्रहरूलाई, र भविष्यमा पनि एउटा हामीले हाम्रो यो एसोसिएसनको चाहिँ एकदम मूल एउटा कार्यक्रममा चाहिँ गाभेका छौँ।
छात्रहरू अहिले त विश्वभरि नै छरिएर बसेका छन्, किनभने 1886 सालमा हाम्रो सुरु गरेको स्कुल र अहिले सामाजिक सञ्चालन नेटले गर्दाखेरि हामी हाम्रो माझमा जुन दूरी एकदमै कम्ती भएको छ। हामी आज यहाँ हामीले प्रोग्राम गरिरहेका छौँ। विभिन्न संसारको कुना कुनामा हाम्रा भूतपूर्व छात्रहरूले हेरिरहेका छन्। त उहाँहरूलाई हामी यही मेसेज दिन चाहन्छौँ, तपाईँहरू पनि अब नेक्स्ट टाइम जब हामी फाउन्डेसन डे गर्नेछौँ, तपाईँहरू पनि उपस्थित भइदिने अनि जति पनि कार्यक्रम भइरहेको छ यसमा तपाईँहरू अहिले लाइभ नै हेरिराख्नु भएको छ होला। त तपाईँहरूलाई पनि हामी welcome गर्छौँ नेक्स्ट टाइमको लागि। यति नै हाम्रो।